पाला कति पछि।
हो त नि।
हामीलाई त उतिखेरदेखि जो ए ककरा सिकाउने, आफूले तमाखु खाँदै तस पढाउन, अब पढ्न बस भन्ने, ककरा धुलौटो कोरेर उतिखेर लेख्ने उख्ने केही थिएन के अरे, धुलौटो कोर्दै क ख जम्मै सिकाउने। त्यहाँबाट फेरि ठुलो वर्णमाला किताब थियो, त्यो किताब फेरि त्यो किताब सबै भ्याउने नि, पाँचमा लगेर भर्ना गर्थे। हामीलाई त हजुरबाले सबै त्यो किताब जति घरै सिकाएर त्यहाँबाट बल्ल स्कुल पठाउने।
अँ। अँ।
त्यहाँबाट स्कुल गएपछि हामीलाई ठुलोबालाई, ठुलोबा म पल्तिर बहिनी घर स्कुल जाँदाखेरि त यिनीहरू त यस्ता जान्ने गराएर पठाएका भनेर त्यो धनबहादुर सरले अनि नाम लेख्न भनेर ल बालाई लिएर आऊ नाम लेख्न तिमीहरूलाई भनेर भने।
हो त नि। अँ। अँ।
अनि भनेको यहाँ बालाई नाम लेख्न जाने जाम जाम भन्दा भन्दै भन्दा भन्दै 1-2 महिनै बित्ने के अरे फेरि नजाने।
अँ।
त्यहाँबाट धनबहादुर सरले छोराछोरीको भर्ना गर्नु पर्यो, ल आउनुहोस् भनेर चिठी लेखेर पठाए। त्यहाँबाट हामीले त्यो दियौँ बालाई, दिएर बल्ल गएर भर्ना भएर त्यहाँबाट बल्ल पढ्दा एकमा पढ्दा पढ्दै तिनमा गइयो।
ए। अँ। अँ।
त्यहाँबाट तिनमा जाँदा जाँदै चारमा पाँचमा, त्यहाँदेखि त्यहाँ पाँचमा पढ्ने बेला
कति पाँचसम्म रत्नपुर पढ्नुभयो?
पाँचसम्म पढियो। त्यहाँबाट तल झरियो, तल उहाँ सुन्तलीटार, सुन्तलीटारमा झरियो पाँचमा।
तल रत्नपुरै तल कि यता बयडीमा? ए। कति सालमा पढ्नुभयो?
हामीले
कति सालमा स्कुल जानुभयो?
2020 लेख्थ्यौँ हामीले।
ए, 2020 साल। हजुर।
गएको पढ्न थालेको त पहिल्यैबाट
ए।
यो 2-3 वर्ष अगाडि अक्षर त चिनी भ्याएको।
ठुलबुवा, चण्डेश्वर, हजुर बुवाहरू सबै जाने हो कि पहिला को को जानुभयो रत्नपुर?
हामी त पहिला चन्नेश्वरहरूसित त्यत्तिकै हिँड्यो नाम नलेखाइकन।
ए।
चन्नेश्वरकी भान्जी दिदी राधा थिइन्, त्यहाँबाट यहाँ आएर हामीलाई कुरेर बस्थे
अँ। ए।
सँगै जानु भनेर।
अँ।
त्यहाँ हामीले खानासाना खाएर ओरेपछि त्यहाँबाट ल जाऊँ भनेर सँगै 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 गइन्थ्यो। पहिलातिर बहिनी म ठुलोबा तिनजना यहाँ निस्कन्थ्यौँ, तिनीहरू दुईवटा आउँथे, भान्जी दिदी र चन्नेश्वर। डिल्लेश्वर अलि सानसानै थियो, डिल्लेश्वर अलि सानै थियो।
ए।
अलि पछि 1-2 वर्षपछि डिल्लेश्वर पनि हिँड्न थाल्यो। त्यहाँबाट उहाँ सँगै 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 जान्थ्यौँ, सँगै आउँथ्यौँ। त्यहाँ साउथहरूतिरका पनि त्यति केटीहरू नहिँड्ने, सुरेश सरको बहिनी अलि पछि हिँडिन्, हामी त पहिल्यैदेखि हिँड्थ्यौँ। अनि शान्ति ढुङ्गेर साहुको छोरी, ढुङ्गेरकी छोरी शान्ति।
ए।
अनि यतातिरका जाने बलराम
घारी।
तिनीहरू अलि माथिका थिए हामीभन्दा, अलि 1-2-3 पढ्थे, हामी एकमा हुँदा।
ए। ए।
त्यहाँ त्यसरी हिँडिरहिन्थ्यो। अनि भर्ना गर्न भनेर बालाई हामी हिँडिरह्यो, भर्ना गर्न नाम लेखाउन बेर भयो एक वर्षसम्म।
ए।
त्यहाँ फेरि धनबहादुर मास्टरले ल बालाई लिएर आऊ भनेर त्यहाँ यहाँ
धनबहादुर मास्टर अनि कहाँका थिए, यहीँका?
उहाँ उसका
हटियाका। ए।
हटियाका बुढा थिए तिनले तेज प्रसादले होइन हामीलाई पढाएको अलिअलि उसले हो रामबाबु सरले, उहाँ बेलचौरका बन्दुका बाले अलिअलि उहाँले पढाउनु भयो।
तेज प्रसादले हजुरलाई पढायो कि नै? ए। ए। अँ। अँ।
अरूले उहीँ त्यही धनबहादुर सरले जो हामीलाई उहाँ अक्षर घरै चिनियो,
ए।
क्लास चढाएर 4-5 गराएको तिनैले हो।
कतिसम्म हिँड्नुभयो हजुर यहाँ स्कुल? कति कक्षासम्म?
20, 21, 22,
23 साल,
1, 21 होइन 24, 25,
26 सालमा त बिहे भयो नि त हजुरको, होइन र?
24, 25, 26 भन्नाले हामी कति हिँड्ने, 20बाट हिँड्ने।
ए।
6-7 वर्ष त स्कुल हिँड्यो नि।
26 सालमा बिहा भयो।
त्यहाँबाट त्यति अलिअलि पढियो के अरे, उठेर स्कुल फेरि उहाँ दामचौरदेखिका लिएर उहाँ आँधीघाटो माथिसम्मका आउने।
हो त नि।
त्यसरी आउँथ्यो। यसरी अहिले चाहिँ स्कुल नभएको जम्मै त्यही स्कुलमा आउने सबै त्यहाँदेखिको उहाँसम्म।
मुलुक हुन्थे विद्यार्थी?
हुन्थेनन्, 100 जति हुन्थे यहाँबाट उहाँसम्मका पनि।
ए। जम्मा जम्मी
100 150 त्यस्तै त हुँदा हुने।
हो त नि।
केटी मान्छे पनि धेरै नहुने।
26 सालमा बिहा भयो, कुन महिना बिहा भयो? 26 सालमा होइन दिदीको बिहा?
जेठ महिना।
जेठमा। सानो बुवा पनि 26 सालमा जन्मेको होइन?
हो, बिहापछि जन्मेको हो सानो बुवा।
जेठ।
मेरो बिहा गरेर दुरान फर्काएर आएर गएपछि।
कुन पुल तरेर जानुभयो उहाँ खोरिया घाट हो के
हामी त कहाँ खोरियाघाट तर्ने हो नि बाबु, खोरियाघाट तर्ने हो।
पहिला?
ए उर्ला पात गङ्गाजी।
भिनाजुहरू जन्ती लिएर आउनुभयो कि अलिअलि?
होइन, अहिले थोर थोरै जन्ती यहाँदेखि अलि थोर थोरै जन्ती लिएर आएर बिहा भयो।
ए।
भएपछि त्यहाँबाट घर गर्न गइयो फेरि पुर्खोला। बाटो हिँड्ने के थियो, हामी त खालीमानको उकालो हिँड्ने हो
यो होइन उतापट्टिको आँपचौरमाथि।
उताको। खोरियाघाट तरेर आँपचौरमाथिको उकालो दिनभरि लाग्थ्यो घर जाँदा।
हो त।
कानमा कोही छैनन् आफन्ती भन्ने, अब बाटो छैन, हिँडेर जानुपर्ने। अहिले चाहिँ फोन भएर आज भोलि भन्न पाइएन उति बेला।
ए।
त्यहाँ तिजना लिन जाने ठुलियामा
बैरी हजुर।
जाने, त्यहाँबाट बाहरू पनि जान्थे अलि ठिकै ठिकैका भएपछि लिन भेट्न गइरहन्थे। अब उतिखेर त के खुरुखुरु उहीँ जानु पर्यो,